सुट पारखीको लागि सुटमाला, सुट पनि पाइने, खुसी पनि पाइने। सुटमाला, बागबजार, काठमाडौँ। Phone number 9851351714। Passport renew, श्रम रिन्यू, कागजात प्रमाणीकरण र बिहे दर्ता अब युएईमै। अन्नपूर्ण typing UAE। स्वादिलो र स्वस्थ खाना, तपाईँको खुसी हाम्रो प्रतिबद्धता। बाजे रेस्टुरेन्ट, अबुधाबी।
के गर्नु बा, तिमीहरू यहाँबाट गएपछि त तिमीहरूलाई नसम्झेको एकछिन पनि छैन।
चुप भनेको कति बोलेको?
बरु गाउँमा हुने फुटबल कम्पिटिसन भइदिए भए उहिले जितिसक्थे। गाउँको के, विश्वकै फुटबल कम्पिटिसन वर्ल्ड कप भइदिए पनि जितिसक्थे। त्यो सिमरनको मन जित्न यति गाह्रो भएको छ।
तिमीले शिशिरलाई माया गर्छौ भन्ने थाहा हुँदाहुँदै त्यो मुनेले तिमीलाई धोका दिए। त्यही कारणले तिम्रो बाबा बित्नुभयो। तिम्रो बाबा त्यसै बितेको होइन, त्यो मुनाले मारेको।
मुना भाउजूले खाना पनि उस्तै मिठो बनाउनुहुन्छ। सबैलाई आदर र सम्मान गर्न जान्नुभएको छ। भाउजू त हामीले भनेकै पाएको हो नि। बाबा पनि कति धेरै खुसी हुनुहुन्छ। अघि पनि मुना भाउजूकै कुरा गर्दै हुनुहुन्थ्यो। मुना भाउजू र शिशिर दाई त यो गाउँकै एक नम्बर जोडी हो नि। शिशिर दाईसँग त मुना भाउजू बाहेक अरू कसैको जोडी सुहाउँदै सुहाउँदैन थियो।
कुन दैवले जोडिदियो हाम्रो चोखो नाता।
ल ल, यो झोला भित्र लगेर राखिदेऊ। दाई भाउजू एकदम थाक्नु भएको छ, चिसो पनि यस्तो बढेको छ। म पानी तताएर लिएर आउँछु।
आफ्नो झोला आफै लानु, म कसैको नोकर होइन, मेरो धेरै काम छ।
के भएछ सपना नानीलाई? हजुरसँग रिसाउनु भएको छ र? के कुरामा झगडा परेको थियो र? यस्तो नमिठो बोल्ने मान्छे त होइन नानी।
खोइ के भएको हो त्यसलाई, हिजोदेखि रिसाइ मात्रै राखिछे। मसँग त रुखो बोली बोली अब हजुरहरूसँग पनि सुरु गरी। फेरि मैले जहाँबाट झोला त भित्र राख्दिनँ भनेको थिएँ नि। बिहान पनि मुख धुन मात्र बाहिर निस्की, त्यसपछिबाट भित्र बसेको बसे अहिले भर्खरै निस्केको।
केही सन्चो भएन कि? अब सधैँ मान्छे त कहाँ खुसी हुन्छ र, कहिलेकाहीँ रिसाइहाल्छ। फेरि यो झोला हामी नै भित्र लैहाल्थ्यौँ नि, तिमीलाई जाने भएर किन भन्नु पऱ्यो?
अँ, अब हजुर फेरि मलाई नै दोष दिनु है। सन्चो नभए पनि भन्नु त पर्यो नि, रिसाएर हुन्छ? नभनेकन हामीलाई कसरी थाहा हुन्छ?
अब तिमी चाहिँ नरिसाउ नि त, सानो कुरा त हो। यसो गर, जाऊ सपनालाई गएर दाइले तिमीलाई मनपर्ने मेकअपको सामान किनिदिन्छु भनेर भन्नुभएको छ भनेर भन। अहिले नै खुसीले उफ्रिँदै आउँछ, जाऊ।
नरिसाउ न। ए सपनालाई मात्रै किनिदिनु लायो, आफूलाई किनिदिनु लाएन भनेर होला होइन? अब मेरी बहिनी मेकअप त्यति साह्रो गर्दिनँ, के किनिदिउँ त? तिम्रो कान बुच्चै रहेछ, तिमीलाई म इयररिङ किनिदिन्छु, ल नरिसाउ। अब त खुसी हौ।
ल ल, मलाई फकाउन अनेक भन्नु पर्दैन, त्यही नै म रिसाएको छैन। बरु हजुर अब लुगा फेर्नु, मैले मिठो तरकारी बनाएको छु, खाना खानुपर्छ। म सपनालाई नै फकाएर लिएर आउँछु है।
ल ल।
सपना?
तिमी यहाँ मलाई फकाउन आएको होला होइन? म रिसाएको छुइनँ र कसैले मलाई फकाउनु पनि पर्दैन।
होइन, के भएको छ तिमीलाई सपना? भन न, हामीले केही नराम्रो गर्यौँ कि, कसैले केही गर्यो कि? केही भन्दा पनि भन्दिनौ, के भयो? हेर, दाइ र भाउजू कस्तो चिन्ता गरिरहनु भएको छ। फेरि अहिले त्यत्तिकै उहाँहरूसँग रिसाउनु पर्ने केही थियो र त्यस्तो?
मैले भने नि मलाई केही पनि भएको छैन भनेर। अब म एक्लै आएर यहाँ बस्नु पनि नपाउनु? बिस्तारै मलाई यो घरबाट त निकाल्छौ नि, अनि बस्नु पर्ने त म बाहिर नै हो, फेरि किन कराउन आइरा?
के भन्यौ? के भन्यौ रे सपना? कसले निकाल्न लाग्यो तिमीलाई हाम्रो घरबाट? कसले भन्यो तिमीलाई यस्तो नचाहिने कुरा? सपना भन न, कसले भन्यो तिमीलाई यस्तो नचाहिने कुरा?
कसैले केही भनेको छैन, मनमा आयो भनिदिए।
तिमी कसरी यस्तो भन्न सक्छौ सपना? तिमीलाई यो घरमा सबैजनाले कति धेरै माया गर्नुहुन्छ। शिशिर दाई, बाबा, अझै मुना भाउजूले त झनै माया गर्नुहुन्छ।
कसले कसलाई कति माया गर्छ त्यो मलाई राम्रोसँग थाहा छ। मनभरि छलकपट पालेर मुखले चिप्लो घस्दैमा त्यसलाई माया भनिँदैन। अझ मुना भाउजूले माया गर्नुहुन्छ अरे।
होइन, भयो चाहिँ के तिमीलाई? ल भयो त, अब नरिसाउ न। तिम्रो लागि भनेर दाइले नयाँ मेकअप सामान किनिदिन्छु भन्नुभएको छ। हेर त, शिशिर दाइले तिमीलाई कति धेरै माया गर्नुहुन्छ।
तिम्रो दाइले मलाई त्यति धेरै माया गर्नुहुन्थ्यो भने बिहे चाहिँ किन त्यो मुनासँग गर्नुभयो? तिम्रो दाइले जे किनिदिनु छ आफ्नो बुढीको लागि किनिदिनु भन, मलाई केही पनि चाहिँदैन। अलिक बढी नै भइरहेछ यो घरको मान्छेहरूको नाटक।
तिमीले यस्तो के भने कि सपना? अहिले दाई, भाउजू, बाबाले सुन्नुभयो भने कति चित्त दुखाउनुहुन्छ। ल हिँड, अब धेरै नरिसाउ। हिजो पनि राम्रोसँग खाना खाएको छैन, खाना खाएपछि सबै रिस मर्छ। ल हिँड जाऊ।
तिम्रो घरको भात तिमी आफै खाऊ, मलाई खानु छैन।
तपाईँ मसँग हार्नुभयो इन्सपेक्टर साहब, आखिरमा जित मेरै भयो। पुलिस र फटामध्ये फटाको जित भयो। मैले त आफूले मन पराएको मान्छेलाई यसरी निर्धक्कसँग मनको कुरा भने नि, म तिमीलाई रारा तालभन्दा गहिरो, कर्णालीभन्दा लामो, सगरमाथाभन्दा अग्लो अनि हाम्रो देशको नेताहरूले खाने घुसभन्दा धेरै माया गर्छु भनेर भने। अनि बदलामा उसले के भनिन् थाहा छ? म पनि तपाईँलाई माया गर्छु। सुरुमा त लजाइन्, तर बिस्तारै उसले मलाई मनमै सजाइन्।
अँ, मैले देखेँ। मनमै सजाइन् कि लु अब बिहे गर भनेर गाला फुट्ने गरी बजाइन्, देखेँ मैले।
कहाँ इन्सपेक्टर साहब, कहाँ उसले मलाई हातले गालामा हान्नु, उसले त मलाई ओठले गालामा हाने, ओठले।
इन्सपेक्टर साहब पनि अब हात र गालै छुटाउन सक्नुहुन्न रहेछ।
तपाईँले मसँग झुट बोल्नु पर्दैन मक्करेजी। सिमरन बहिनीले तपाईँको गाला फुट्ने गरी हान्दाखेरि म त्यहीँ थिएँ। त्यो अवस्थामा मलाई तपाईँको यति धेरै माया लागेको थियो कि के गर्नु, आफूलाई माया लागेर नहुने, माया लाग्नेलाई माया नलागेपछि।
अब तपाईँले मेरो हरिबिजोग सबै देखिहाल्नुभएछ इन्सपेक्टर साहब, के गर्नु? म सानो कुरा भन्छु, सिमरनले धेरै बुझ्छे, त्यही चक्करमा अर्को लपेटा भेटिहालेँ। भन्ने नै हो नि इन्सपेक्टर साहब, सिमरनले मलाई सयौँ झापड हानेकी छ। लगभग हरेक भेटमा एक त भेटिरहेकै हुन्छु। कम त बिजोग छ मेरो।
तपाईँले मनको कुरा सिधै भन्न सक्नु भएन मक्करेजी, धेरै घुमाउनु भयो। केटीहरूलाई घुमाएको त मनपर्छ, तर कुरा होइन, नयाँ नयाँ ठाउँ घुमाएको मनपर्छ। मैले जसरी भन्नु न, आफूले माया गर्ने मान्छेलाई मैले त सबै मनको कुरा भनिसकेँ। हामी त एक भइसक्यौँ, भर्खरै त्यहाँ हामी सँगै भेटेर आएको, मायाका कुरा गर्दै थियौँ, भर्खरै छुटेको।
अब पुलिसै भएर यत्रो झुट चाहिँ नबोले भए हुन्थ्यो इन्सपेक्टर साहब। जसरी मेरो पहिले सबै कुरा बिग्रिसकेको थिएँ नि, तपाईँको नि कुरा बिग्रिसकेको रहेछ। सपना बहिनीले तपाईँलाई झापड हान्ने बेलामा म पनि त्यही कुनामा बसेर हेरिरहेको थिएँ। सपना बहिनीले तपाईँको कुरा बुझ्दै नबुझ्ने, सिमरनले मेरो कुरा धेरै बुझ्ने। यसरी त इन्सपेक्टर साहब मायामा खै हाम्रो भविष्य त राम्रो देख्दिनँ मैले।
अब हामीले एकअर्कालाई सहयोग गर्नुपर्छ मक्करजी। तपाईँको कुरा सिमरनलाई भन्न म सहयोग गर्छु, मेरो कुरा सपनालाई भन्न तपाईँ सहयोग गर्नुहोस्।
यो त गजबको कुरा हो नि इन्सपेक्टर साहब। हेर्नुहोस्, तपाईँले यदि यति गरिदिनु भयो भने नि मेरो बिहेमा भोज खाना मात्रै होइन, दिनका दिन मेरो घरमा मिठो मिठो खाना पकाएर खाना बोलाउँछु तपाईँलाई। अनि इन्सपेक्टर साहब, मेरो बच्चा भएपछि यदि छोरा भयो भने त्यसको नाम पनि म आकाशै राख्छु।
तर म चाहिँ मेरो छोराको नाम मक्करे राख्न सक्दिनँ है।
अब त्यो त हजुरको इच्छा इन्सपेक्टर साहब।
मेरो लागि घाम र जुन दुवै हौ तिमी, संसारमा सबभन्दा प्यारो छौ तिमी। ढकमक्क रानी बन फुलै फुल्यो जाई, मेरो माया तिमीलाई जुनीभरिलाई।
आहा, कति मिठो गीत गाउनुभएको। यो गीत कति राम्रो छ है। मैले हिजो मात्र युट्युबमा हेरेको, ढकमक्क रानी भनी।
हो नि है, तिम्रो लागि मैले नै लेखेर दिए जस्तो छ नि यो गीत। मेरो लागि पनि घाम र जुन तिमी नै त हो नि, अनि संसारमा सबैभन्दा प्यारो पनि तिमी नै छौ।
के थाहा हजुरले नै लेखेर दिनुभएको हो कि गायिकाहरूलाई गाउन? बिस्तारै हजुरको धेरै कुराहरू थाहा पाउँदैछु, जुन कुरा मलाई बिहे अगाडि थाहा थिएन। सुहागरातको दिन हजुर धेरै फटा हुनुहुन्छ भन्ने पनि थाहा पाएँ, अहिले यति मिठो गीत गाउनुहुन्छ भन्ने पनि थाहा पाएँ।
त्यस्तो अरू धेरै ट्यालेन्टहरू छ मसँग, बिस्तारै थाहा पाउनेछौ तिमीले। एकैछिन गाडी बिसाउँछु ल। साँच्ची मुना, हामी हनिमुन मनाउन कहाँ जाने? बिहेपछि त हनिमुन मनाउन जानुपर्छ भन्छन्।
के हुन्छ त्यो हनिमुनमा, मलाई त थाहा पनि छैन।
मलाई पनि के थाहा र, सोधेर बुझेर जानु पर्ला नि जान्ने सुन्नेसँग। अब हनिमुन भनेको श्रीमान श्रीमती राम्रो ठाउँमा जाने, नयाँ नयाँ ठाउँ घुम्ने, अनि त्यो समयलाई यादगार बनाउने त होला।
हजुरसँगै हुँदा मलाई जुन ठाउँ पनि नयाँ लाग्छ, राम्रो लाग्छ। हजुर साथमा भए हजुरसँग बिताएका हरेक पलहरू मलाई यादगार लाग्छ। हामी, बुवा, अनुरोध, सिमरन नानी, सपना नानी सबैजना घरमा मिठो मिठो पकाएर खाम्ला नि, रमाइलो कुराहरू गरौँला। त्यति भएपछि मलाई हनिमुन किन चाहियो?
आहा, कति ज्ञानी मेरी मुना त। सबैजनाको श्रीमती यस्तै भइदिए श्रीमानहरूको त पैसै जोगिन्थ्यो होला है।
अनि किन गर्नु त बेकारको खर्च, बरु त्यो पैसा जोगाएर राख्नु न। अनुरोधलाई पढाउनु छ, अनि अब हाम्रो जीवनमा नयाँ मान्छे पनि आउनेछ, उसलाई पनि पढाउन खर्च चाहियो।
त्यसको लागि त म बिस्तारै काम गरेर कमाइहाल्छु नि मुना। त्यही नि नयाँ नयाँ ठाउँहरूमा घुम्नु पनि पर्छ। मैले अहिले लगिनँ भने पनि कुनै दिन म तिमीलाई राम्रो ठाउँमा घुमाउन लैजान्छु। अनि अर्को सन्तान जन्माउने बारेमा नि मुना, अस्ति मैले जे भने पनि मलाई हामीबाट कुनै पनि सन्तान जन्माउने मन छैन।
के गरिरहेको सपना? के गरिरहेको छौ तिमी? म फेरि पनि भन्दैछु तिमीलाई, तिमी त्यसरी सिमरन, मुना अनि शिशिरसँग किन रिसाएको? अनि बिहान पनि खाना खान्न भनेर किन हिँडेको त्यसरी? तिमीले त्यस्तो गर्नु हुँदैन थियो सपना।
रिस उठेपछि के गर्नु त म? त्यो मुनाले मेरो बाबालाई मारी, मेरो शिशिरलाई मबाट खोसी, अनि त्यो सिमरन जति बेला पनि मुनाको गुणगान गाएर मलाई वाक्क लाउँछ, मलाई रिस उठ्दैन त अनि? त्यो पनि एकछिनमा गएर खाना खाइदिइहालेँ त। फेरि दिदी तपाईँले पनि मलाई बहिनी सोचेर मलाई सम्झाउनु भएको होइन, अनि अहिले म रिसाउँदा किन यस्तो भन्नुहुँदैछ?
सपना, मैले भनेको हो, मैले नै भनेको हो, मैले भनेको हो कि मुनासँग बदला लिनुपर्छ, तिमीले जसरी पनि लिनुपर्छ। मुनाले जसरी तिमीलाई रुवाए तिमीले त्यसै गरी रुवाउनुपर्छ, तर यसरी रिसाएर होइन नि, तिमी रिसाउनु हुँदैन क्या।
अनि कसरी त रिया दिदी?
यसरी रिसाएर हुँदैन नि सपना। जसरी त्यो मुनाले तिमीसँग तिम्रो शिशिर खोसी, जसरी तिमीसँग मायाको नाटक गरी, त्यसै गरी तिमीले पनि मायाको नाटक गरी गरी बदला लिनुपर्छ। तिम्रो व्यवहारमा भने अलिकति पनि रिस देखिनु हुँदैन, नभए त सबै बर्बाद हुन्छ नि। शिशिर र मुना एक भएको कुरा तिमीलाई मन परेको छैन, तिमी उनीहरूसँग बदला लिन खोज्दैछौ भन्ने कुरा शिशिर, मुना र राजाराम अङ्कलले थाहा पाउनुभयो भने त तिमीलाई भोलि नै त्यो घरबाट निकालिदिनुहुन्छ। त्यसैले तिमी उनीहरूको बिहे हुँदा खुसी छौ जस्तो देखाउनुपर्छ। रिस उठ्छ तर रिसाउनु हुँदैन, कन्ट्रोल गर न सपना।
त्यही त है दिदी, तपाईँले भनेको कुरा पनि ठिकै हो। मलाई त्यो घरबाट निकालिदिइहाल्यो भने त म त्यो मुनासँग कसरी बदला लिनु र त्यसलाई कसरी दुःख दिनु म? तपाईँले भनेको एक एक कुरा सम्झी सम्झी मलाई त्यो मुनासँग यस्तो रिस उठ्छ नि, फुटेको आँखाले पनि देख्न सक्दिनँ। मबाट मेरो शिशिरलाई खोसी अनि मसँग आएर नानी नानी भन्दै नाटक गर्छ।
म तिम्रो दुःख बुझ्छु सपना, तिमीलाई गाह्रो भएको छ। तिम्रो बाबालाई मार्ने त्यो मुना तिमीले नै माया गरेको मान्छेको सिन्दुर लगाएर घुमिरहेकी छे। तिमीले त्यो रमिता हेर्न बाहेक अरू केही गर्न पनि सकिरहेको छैनौ। कति लाचार छौ तिमी। तिम्रो बाबाको आत्मा यो देखेर कति रोइरहेको होला। कठै।
मलाई थाहा छ त्यो मुनालाई ठिक पारेपछि मेरो बाबाको आत्मालाई खुसी मिल्नेछ र मलाई धन्यवाद छोरी भन्नुहुनेछ। अब म तपाईँले भने जस्तै गर्छु, रिसाउँदिनँ, मायाको नाटक गर्छु र त्यो मुनासँग म बदला लिन्छु।
सबैभन्दा पहिला तिमीले त्यो सिमरनसँग गएर माफी माग। शिशिर र मुनाको खुसीमा तिमी खुसी छैनौ भन्ने चिसो त्यो सिमरनको मनमा परिसकेको छ। अब तिमीले त्यो घरलाई बिस्तारै टुक्र्याउनुपर्छ, तर रिसाएर होइन, खुसी खुसी। बुझ्यौ नि? खुसी खुसी।
शिशिर, किन हो त भन्नु? कति सोद्धा पनि भन्नुहुन्न। किन अर्को बच्चा नजन्माउने भन्नुभएको कारण के हो त भन्नु?
मुना, यो कुरा म पछि भनौँला। यो बारेमा सल्लाह हामी घरमा पनि त गर्न सक्छौँ। अहिलेलाई यति बुझ, हामी अर्को सन्तान जन्माउँदैनौँ।
हजुरको त जे कुरा पनि पछि भनौँला पछि भनौँला भन्ने बानी छ। त्यो रियाको कुरा पनि मलाई पछि भनौँला भनेर राख्नुभयो, पछि भन्नु पनि भएन। गाउँमा आएर त्यसले के के गर्न भ्याइसकेछ त्यो पनि भन्नु भएन।
मैले त तिमीलाई नै नराम्रो लाग्ला, तिमी दुखी होला भनेर रियाले अनुरोधलाई नराम्रो गर्न लागेको कुरा नभनेको नि। पछि त्यो रिया हाम्रो बिहे भाँड्न पनि आउँदै थिए। मकरे भाइ र आकाश भाइले त्यसलाई रोके, त्यसको गुन्डाहरूलाई पनि रोके।
अनुरोधलाई त्यसले के गर्न खोजेकी थियो र?
त्यो रियाले नै अनुरोधलाई तिम्रो बाबासँग भेटाइदिन्छु भनेर बजार लगेकी रहेछ। मैले समयमै देखेँ अनि अनुरोधलाई सकुशल ल्याएँ। बजार लगेर बेहोस हुने औषधि जुसमा मिलाएर खुवाउन आँटेकी रहेछ। त्यसले जुसमा बेहोस हुने औषधि हालेर खुवाएर जे पनि गर्न सक्थ्यो अनुरोधलाई। धन्न मैले त्यसको हातबाट उम्काएँ।
अनि यति ठुलो कुरा हजुरले मसँग लुकाउनु भएको किन शिशिर? जानु, म हजुरसँग बोल्दिनँ।
मुना नरिसाउ न क्या, हेर तिमीले दुःख मान्ल्यौ भनेर नि, त्यो रियाले अनुरोधलाई के गर्ली कि भन्ने डरमा तिमी बस्लौ भनेर। हेर, अनुरोधलाई मैले सबै कुरा भनेको छु। अब अनुरोध नचिनेको मान्छेसँग जाँदैन। अनुरोध ज्ञानी पनि त छ। तिमी अहिले नरिसाउ न मुना, नरिसाउ न। ल ठिक छ ठिक छ, रिसाए पनि घरमै गएर रिसाउ, तर यहाँ चाहिँ नरिसाउ। हेर सबले देख्छन् क्या। बरु घरमा गएर तिमीले रिसाउन भुल्यौ भने म यो कुरा सम्झाइदिउँला। अहिले नरिसाउ न। हेर रिसाकी, अब के गर्दा खुसी हुन्छौ त? खोइ के गरौँ म? उठोस गरौँ कि कुरा बनाऊ? म त उठोस गर्न थालेँ है, नरिसाउ न।
भयो भयो, नाटक गर्नु पर्दैन, म रिसाएको छैन।
रिया दिदीले ठिकै भनेकी थिए। अब मैले यिनीहरूको यो चर्ती कला हेरिराख्नुपर्छ। यो मुनाले मलाई जलाउन शिशिरसँग अनेक नौटङ्की गरिरहन्छ। मैले हेरिराख्नुपर्छ, मन नपरे पनि मन परेको जसरी। कसैले नगरेको बिहे यिनीहरूले नै गरेका रहेछन्। घरमै गर्नु नि यो सब नाटक। हुन त जहाँ गरे पनि मैले देखिहाल्छु। त्यो सिमरन कहाँ गएछ? त्योसँग गएर माफ मागेर यो मुनालाई ठिक पार्नु छ। गर गर, कति शिशिर शिशिर गर्नु छ गर। तेरो यो रमिता कति दिनसम्म टिक्छ म पनि हेर्छु।
त्यो रिया भन्ने केटीलाई मैले भेटौँ मात्र न, मैले जानेकी छु। मेरो अनुरोधलाई के के गर्न खोजेकी होइन त्यसले। मेरो बुढा खोज्न आएकी, मेरो बाबुलाई मबाट टाढा लग्न आएकी, कति अपराधी रहेछ भने नि। हाम्रै गाउँमा लुकेर बसेकी होली होइन, भेटौँ मात्र।
तिमीले बुढो भन्यौ नि, बिहेपछि बुढो भन्दिनँ भनेको होइन, भनिहाल्यो नि। अनि के गर्छौ त्यो रियालाई? बाँधेर घरमा राख्छौ कि दराजभित्र पोको पारेर हालेर राख्छौ?
किन राख्नु त्यसलाई बाँधेर दराजमा हालेर लखडिदिन्छु नि सहरतिर। धनले मात्तिकी, जाऊ सहरमै गएर धनको घमण्ड देखाओस्। साँच्चै शिशिर, सपना नानी हामीसँग किन रिसाउनु भएको होला है?
खै बिचारी आमा बुवा नभएको टोरी, सपनाको मनमा नि पाप छैन नि। त्यही कुराले चित्त दुख्यो होला। अब फकायो भने फकिन्छ नि, किन रिसाउने र?
मलाई त सपना नानी पनि सिमरन नानी जस्तै लाग्छ, म उहाँलाई पनि उत्तिकै माया गर्छु। तर नानी रिसाउनु भएकोले मलाई कति नराम्रो लागिरहेको थियो।
है अब अरू सबै रिसाउँदा त हो नि तिमीलाई नराम्रो लाग्ने, म रिसाउँदा नराम्रो लाग्दैन।
ऊ सिमरन आई, सिमरन आई, इन्सपेक्टर साहब जसरी पनि राम्रोसँग कुरा मिलाएर सिमरनको मन चाहिँ मतिर सारिदिनु पऱ्यो क्या इन्सपेक्टर साहब। यदि तपाईँले यो गरिदिनु भयो भने नि म तपाईँको गुण कहिले बिर्सिन्न।
ल ल नआत्तिनुहोस्, म सक्दो प्रयास गर्छु। पुलिस भएर यहाँ अर्काको जोडी मिलाएर बस्नु परेछ।
अनि पुलिसको काम जनताको सेवा गर्ने होइन, यो पनि एक किसिमको सेवा नै हो क्या इन्सपेक्टर साहब। हेर्नुहोस्, मेरो छोरा जन्मेपछि नि तपाईँको नाम मात्रै होइन, काम पनि त्यही गराउँछु। मेरो छोरालाई पनि म पुलिस बनाउँछु।
तपाईँ अहिले उता गएर लुक्नुहोस्, म कुरा गर्छु।
ओहो दाइ नमस्कार, के गर्दै हुनुहुन्थ्यो यतातिर?
एउटा चोरले माथि केउरिनीको पसलबाट सामानहरू चोरेर यही बाटो भाग्दै रहेछ। मैले जति लखर्दा पनि भेटिनँ। धन्न मकरजी कहाँबाट त्यहाँ आइपुग्नु भएछ र समातेर ल्याएर मलाई बुझाउनु भयो। भर्खरै त्यो चोरलाई हवलदार साहबहरूले चौकी लाँदै हुनुहुन्छ। म पनि यही बाटो चौकी जान लागेको।
ओहो, एउटा चोरले अर्को चोरलाई समातेछ, यसमा के नौलो कुरा भएर पुलिस दाइ? साँच्ची दाइ, त्यो मकरेसँग अलि बचेर हिँड्नुहोस् है। पहिला यस्तै यस्तै गरेर मन जित्छ, पछि कुन चाहिँ भड्खालामा लगेर जाकिदिन्छ। हजुरले त्यसको बाउलाई लगेर जेलमा हालेको बदला लिन हजुरसँग राम्रो बन्दैछ, पछि कुन दिन मौका छोपेर पिठ्यूबाट छुरा हान्छ थाहा नै हुन्न।
होइन बहिनी, मकरेजी सुध्रिसक्नुभयो। उहाँलाई समय र कसैको मायाले सुधारेको छ। खराबभन्दा खराब मान्छेलाई पनि मायाले सुधार्छ भन्ने सुनेको थिएँ, तर यो गाउँमा आएपछि देखेँ।
त्यसलाई के मायाले सुधार्छ? त्यो आफै कुनै बेला कसैको मायाको दुश्मन थियो। मेरो दाइ र भाउजूको बिहे रोक्न त्यसले के केसम्म गरेन, पछि आएर लाज पचाएर खाएर गयो। हजुर पनि त्योसँग अलिक बचेर हिँड्नु है दाइ।
सिमरन सुन त, त्यो दिन मुना दिदीको विवाह रोक्न आउने रिया र त्यसको गुन्डाहरूलाई रोक्ने पनि मकरजी नै हो।
मकरेजीले आफ्नो ज्यानको बाजी राखेर लडेपछि उहाँहरूको विवाह शान्तसँग भयो। यही कुराबाट पनि मकरेजी सुध्रिसक्नु भयो भन्ने कुरा थाहा हुन्छ। मकरेजीमा यो परिवर्तन कसैको मायाले ल्याएको हो भन्ने मैले सुनेको थिएँ बहिनी। मायाको महत्त्व बुझेको मान्छेले मात्र अरूको माया जोगाउन खोज्छ बहिनी।
धन्यवाद इन्सपेक्टर साहब, धन्यवाद। तपाईँ त साँच्चीकै सिमरनको मन पगालेर पठाउनु भयो क्या इन्सपेक्टर साहब। सधैँ मसँग रिसाएर जाने मान्छे आज त केही नबोलिकन सुनेर मात्र गएँ। तपाईँको कुराले पक्कै पनि के असर गरे जस्तो छ इन्सपेक्टर साहब।
होइन, तपाईँ खुसी हुँदा पनि नाच्नु हुँदो रहेछ, दुखी हुँदा पनि नाच्नु हुँदो रहेछ, अचम्मको हुनुहुँदो रहेछ। तर एउटा कुरा क्या, तपाईँ कुरा मैले मिलाइदिएँ, अब मेरो कुरा तपाईँले मिलाउनुहोस्।
पक्का इन्सपेक्टर साहब, पक्का। तपाईँ ढुक्क भएर बस्नुहोस्। सपना बहिनी र तपाईँको जोडी म जसरी पनि मिलाएरै छोड्छु इन्सपेक्टर साहब। सिमरनले पहिलोचोटि मेरो बारेमा सुनेर मात्रै गए। आहा, म त पागल हुन्छु क्या हो खुसीले इन्सपेक्टर साहब।
भयो।
सिमरन, सिमरन पर्ख त, एउटा काम छ क्या, पर्ख न। अब रिसाउने पालो तिम्रो हो, मबाट गल्ती भयो क्या, नरिसाउ न, एउटा काम छ क्या, पर्ख न।
के भन्न बाँकी छ अब? न हामीले केही गर्नु न कसैले केही भन्नु, अझ रिसाएर खानै खान्न अरे। खाना खाने बेला नि कम त रिसायो। अब चाहिँ के भयो फेरि? किन माफी माग्दै आएको?
त्यसै टाउको दुखिरहेको थियो क्या, त्यही भएर के के भने भने। अबबाट रिसाउँदिनँ, नरिसाउ न।
अनि टाउको दुखे औषधि ल्याइदियो सिमरन भन्ने कि मलाई दाइलाई भाउजूलाई रिस पोख्ने? तिमीले के के भन्यौ थाहा छ? तिम्रो कुरा सुन्दा त त्यो सबै कुरा भन्ने तिमी नै हो र जस्तो लाग्छ अहिले पनि। त्यस्तो पनि भन्छन्?
ए शिशिर र मुना भाउजूको बारेमा त्यो त मैले रिसाए झैँ गरेर तिमीलाई जिस्काएको पो हो त। त्यही पनि म मुना भाउजूलाई त्यस्तो भन्छु त? तिमीलाई थाहा छ त म मुना भाउजूलाई कति धेरै माया गर्छु भनेर। साँच्चै जिस्केको थिएँ क्या, तिमीले त साँच्चै ठानेछौ है।
यस्तो कुरामा नि कोही जिस्किन्छ नि त। सपना, तिमीले नै बाबालाई दाइ र भाउजूको बिहे गर्दिन भनेर भनेपछि बाबाले बिहे गरिदिनु भएको हो। फेरि दाइ र भाउजूको भर्खरै बिहे भएको छ, तिमी कसरी यस्तो भन्न सक्छौ?
सिमरन, मेरो मनमा त्यस्तो केही पनि छैन, कसम जिस्केको थिएँ क्या। त्यो प्र्याङ्क भन्छ नि, मैले त्यही गरेको थिएँ। तिमीलाई थाहा छ नि शिशिर र मुना भाउजूको बिहे हुँदा म कति धेरै खुसी छु भनेर। फेरि म त्यस्तो भन्छु होला र? म नचाहिँदो कुरामा जिस्किएँ, मलाई माफ गरिदेऊ न है, नरिसाउ न। अबदेखि त्यस्तो गर्दिनँ।
ला सपना, तिमी रोयौ भयो नि त, अब नरौ न, मैले तिमीलाई माफ गरिदिएँ क्या। मेरो साथी एक्कासी रिसाउँदा मलाई कस्तो भयो होला भन त। अबदेखि नरिसाउ है।
मेरो बाबा बितेर गएपछि तिमीहरू नै मेरो परिवार हौ, अनि म कसरी सोच्न सक्छु तिमीहरूले मलाई त्यो घरबाट निकाल्छौ भनेर। मुना भाउजूलाई चिप्लो घस्न आउँदैन, उहाँले मलाई धेरै माया गर्नुहुन्छ। शिशिरले मुना भाउजूलाई माया गर्नुहुन्थ्यो अनि मसँग कसरी बिहे गर्नुहुन्थ्यो त? म बुझ्छु नि। अब जे किनिदिनु छ मुना भाउजूलाई नै किनिदिनु भन है शिशिरलाई, मलाई केही पनि चाहिँदैन। मुना भाउजूको खुसीमै मेरो खुसी छ।
जादु तिम्रो हेराइ
मुटु पस्यो मेरै, माया धेरै पाए, म त हेरेको हेरै, तिमी लजाएर गयो, मनमा बाजा बजाएर गयो, चोर्यो मेरो यो मन, तिमी मेरी सिमरन, तिमी मेरी सिमरन, ला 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 ला, तिमी मेरी सिमरन, तिमी मेरी सिमरन। ए
होइन त बौलाइस क्या हो? तिमी मेरी सिमरन, तिमी मेरी सिमरन भनेको छ, घर थर्किने गरी हल्ला गरेको छ। हे भगवान, मेरो भाइ साँच्चीकै बौलायो क्या हो? एउटा राम्रो खालको मानसिक अस्पताल नलगी नहुने भयो।
अस्पताल जाने होइन दिदी, अब तेरो भाइको जन्ती जाने हो, जन्ती। अनि औषधि खाने होइन, मासु खाने, पुलाउ खाने। तिमी मेरी सिमरन, तिमी मेरी सिमरन।
बौलायो, यो नराम्रोसँग बौलायो। हिजोसम्म एक्लै बोल्थ्यो मात्रै, आजबाट गीत गाउन थालेछ। भोलिबाट भाषण गर्न बेर छैन। फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड माया फिल्ममा भन्थे, हो रहेछ।
बिछोडको कुरा नगर न दिदी, मिलनको कुरा गर, मिलन। अब सिमरन र मेरो मिलन हुने बेला आएको छ, हामी एक हुने छाटकाट देखिँदैछ दिदी। मेरो बारेमा सुन्दा पनि सिमरनले केही नभनिकन गई। आज त दिदी मलाई पिट्दा पनि पिटिन, त्यसपछि त मेरो मनमा ढ्याङ्ग्रो बज्यो दिदी, ढ्याङ्ग्रो।
ल हेर, कोही केटी नबोली गयो भन्दा पनि खुसी हुने दिन आयो यसको। हुन त सधैँ चड्कन खान्थ्यो, आज अचम्मै भएछ नि। भएको चाहिँ के हो भन त?
भएको खासमा के हो भने दिदी, भएको चाहिँ यति हो दिदी, अरूले थाहा पाइसके, त्यही भएर तँलाई चाँडो भन्न आएको।
अनि तेरो मनको कुरा इन्सपेक्टर साहबले भनिदिएर हुन्छ त? त्यहाँमाथि तँ सुध्रिस् भन्ने कुरा सिमरन बहिनीले विश्वास गरिन् होला, माने मैले। कहिले लपर्नु, कहिले बेहुनु, कहिले हो कहिले।
तातै खाउँ जली मरौँ जस्तो नगर न दिदी, हुन्छ क्या, बिस्तारै हुन्छ, अनि जे हुन्छ नि राम्रो हुन्छ।
खै है खै, तेरो लभै परेछ बिहे गरेछस् भने पनि त्यतिखेरसम्म खुसीले बौलाउँछस् होला। धेरै खुसी हुनु पनि राम्रो होइन। धेरै गीत नगा, म भित्र काम गर्दैछु, डिस्टर्ब भइरह मलाई। म गएँ।
तिमी मेरी सिमरन, तिमी मेरी सिमरन, तिमी मेरी सिमरन, सिमरन।
शिशिर पनि वैकुण्ठ दाईसँग भेट्न जानुभयो, सिमरन नानी पनि घरमा एक्लै हुनुहुन्छ। हजुर पनि नानीसँगै बस्नु भनेको मान्नु नै भएन। त्यति बाख्रालाई स्याउलो म ल्याइहाल्थेँ नि।
आफ्नो भाउजूलाई सघाउँदा के हुन्छ र? हजुरले घरमा एक्लै काम गर्दा म कसरी हेरेर बस्नु? मैले पनि केही काम सघाएँ भने हजुरलाई सजिलो हुन्छ। अनि त्यही पनि म तपाईँलाई कति धेरै माया गर्छु।
मलाई थाहा छ नि हजुरले मलाई कति धेरै माया गर्नुहुन्छ भनेर। भाउजू भनेपछि हजुर सिमरन नानी मरिहत्ते गर्नुहुन्छ।
त्यही त भाउजू, तपाईँले गर्दा म कति धेरै हाँस्न पाएको छु। तपाईँले नै गर्दाखेरि मेरो बाबा स्वर्गमा कति धेरै खुसी हुनुहुन्छ। अनि मैले तपाईँलाई माया गर्नु परेन त?
कसरी नानी? मैले गर्दा हजुरको बुवा स्वर्गमा कसरी खुसी हुनुहुन्छ?
कसरी भन्नु नि, हजुरहरूले मलाई यति धेरै माया दिनुभएको छ। बाबा बितेर गए पनि यो सबै कुरा देखेर कति धेरै खुसी हुनुहुन्छ होला। बिस्तारै हिँड्नु है भाउजू, भिरको बाटो छ, लड्नु होला नि।
लड्दिनँ, म लड्न लाग्यो भने पनि हजुरले मलाई बचाइहाल्नुहुन्छ नि। मलाई के को पिर
तपाईँलाई म माथि त्यति धेरै विश्वास छ भाउजू?
छ नि।
त्यसो भए नगर्नुहोस्।
मेरो नाम अनुरोध भण्डारी। आजको नाता सिरियलको एपिसोड तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला है। राम्रो लाग्यो भने सब्सक्राइब गरिदिनु होला अनि यो सिरियल तपाईँ कहाँबाट हेरिरहनु भइरहेछ त्यो पनि कमेन्ट गरिदिनु होला है। हामी अर्को एपिसोडमा भेटौँला। नमस्ते।
कुन दैवले जोडिदियो हाम्रो चोखो नाता।